हिजो आज भन्दै कति छिटो समय बित्यो। यहाँ लोकल आल्चा, यो चाहिँ अमिलो गुलियो गुलियो खालको हुन्छ। 8 देखि 8, 9, 10, 11। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लग ल्याएर म तपाईँहरूमा आज आइसकेको छु। म तपाईँहरूकै प्यारो रविना लिङ्देन पौडेल। अनि आज चाहिँ बिहानै चाहिँ म घरको बाहिर खाना खाने टेबलदेखि स्टार्ट गरेँ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, ठिकै छ होला। तपाईँहरू जस्तो व्यस्तताको कारणले पनि मेरो भिडियो चाहिँ हेरिराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ धेरै धेरै मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि म चाहिँ नि आज चाहिँ बिहान स्टार्ट गर्नुको कारण चाहिँ मेरो फुपू, आज मेरो फुपू जान आँट्नुभएको छ। अनि म चाहिँ अलिअलि चिसो खानु हुँदैन क्या, अहिले चाहिँ यस्तो खालको असर हुन्छ मलाई चाहिँ। हिजो दाजुको घरमा चाहिँ चिसो खाएको थिएँ, त्यसले घाँटी बस्यो अनि आँखाहरू पनि सुन्निन्छ क्या अहिले चाहिँ। त्यस्तो मलाई अहिले चाहिँ अलिक पुरा समस्या छ। पहिला पहिला चाहिँ यस्तो हुँदैन थियो। अब नानी भएपछि चाहिँ हरेक कुरा समस्या आउँदो रहेछ क्या आफूलाई। त्यो पहिला न के भएर न के भएर अहिले चाहिँ अनुहारहरू पनि त्यस्तो हुन्छ, घाँटीहरू छिट्टो चिसो लाग्छ। अनि त्यसो भन्दै आजको दिन कस्तो हुन्छ के हुन्छ भनेर म देखाउने नै छु। अनि आज चाहिँ गणतन्त्र दिवस पनि रहेछ। अनि आज चाहिँ म के गर्ने छु भनेर म तपाईँहरूलाई मैसँग लिएर हिँड्ने नै छु। अनि तपाईँहरू चाहिँ मैसँग रहनुहोला अनि इन्जोय गर्नुहोला।
हिँडेको कान्छी, राम्ररी बस्नु होला।
अब चाहिँ ल ल फुपू,
टाटा बाई बाई। आएँ, दुःख दिएँ, मिठो मिठो खानु देऊ, खुसी छु।
के दुःख दिनु भन्नु फुपू। अब फुपू चाहिँ जान आँट्नुभयो। यहाँ सोमुको ड्राइभर आउँछ अरे, सामान लिएर आइज तल।
उता पछाडि छ, उता धारापट्टि।
ए यहाँ भर्खर आउँदो रहेछ, त्यही गाडी हो। धेरै लिएर आइज छिटो, ब्याग सर्छ फुपू एकछिन।
हजुर कान्छी, जाने ल। नमस्कार। हिँडेको तपाईँहरू त अहिले त त्यतिर सबै आउनुभएछ।
फुपू यता ल्याउनुहुन्छ एकछिन।
उहाँ एउटा बोरा छ।
अब हाम्रो फुपू पनि जान आँट्नुभयो। हिजो आज भन्दै कति छिटो समय बित्यो।
काकी, बाई बाई।
गाडी चाहिँ यतादेखि आउँदो रहेछ, म त ऊ परको गाडी जुनैमा भए पनि भनिदिनु पर्यो भनेर हिँड्दै थिएँ। धन्न तपाईँ आउनुभयो, नभए अरै गाडीमा भन्नु आँटेको थिएँ। यी लोकल हो यो, मिलाएर लग्नुहोस् है
दाजु म गएँ, भेट गर्नु पनि पाएन हिजो चाहिँ, तिन खेप बोलाउँदा पनि सुन्नु भएन।
एक्लै बस्नु
फुपू।
कहाँ त्यस्तो पछाडि चाहिँ नहाल न हौ भाइ, बमिट हुन्छ भने बमिट गर्छु अनि
होइन, एक्लै। तपाईँले यहाँबाट अगाडि बस्नु, मान्छे कता उठाउनु?
कहाँबाट
तल फिदिमबाट,
त्यहाँबाट चाहिँ हुनुपर्छ है बाबु फेरि नानी।
फिदिमबाट एकजना झर्ने छ कि त्यहाँबाट सेकेन्डमा बस्नु।
फिक्स हो नि तपाईँले भनेको? ए भरे फेरि रेकर्ड गरेर राखिरहेको छु नि फेरि।
मैले रेकर्ड गरेर राखिरहेको छु।
ल फुपू राम्रोसँग जानु है, ल आफ्नो ख्याल राखेर जानु फुपू।
कान्छी ल ल बाई बाई, ल नमस्कार। ल ल बहिनी, ल बहिनी, ल ल नानी, म पुगेर फोन गरिहाल्छु नि।
ल बोल्दै गरौँ नि ल। ल ल
उही ला बस्नु।
ज्योतिको कति रिस उठ्दो, त्यस्तो त हुन्छ त। गाडी चाहिँ अब राम्रो सिटै पाउनु भएन नि। अँ पाउनु भयो गाडी, तर सिट पछाडि भयो नि हो। तपाईँहरूले त गर्नुसम्म गर्नुभयो, आफ्नो गाउँको गाडी छोडेर तपाईँहरूकोमा चढेको त होइन। फेरि नपठाउँ भनेको फिदिमदेखि खाली हुन्छ भनेको छ। अनि फेरि यस्तो यस्तो धोका भयो भने त फेरि फेरि गाडी चढिँदैन नि। हजुर अँ फिदिमदेखि गऱ्यो भने गरे, गरेन भने फेरि अर्कोचोटिदेखि त फेरि फोन गरिदिउँ है हामी। ल ल मेरो भाइ चाहिँ उठ्यो, उसको उठ्ने पारी भर्खर हुँदैछ। मेरो भाइलाई चाहिँ निन्द्रामा उठाएर भारी बोकाएँ। धिरेन अब म पर बारी खन्नु गएको किन नि, खाना बनाउनु होला आज। ल आज अब म चाहिँ मकै खन्नु जान्छु।
म डाइरेक्ट खाना लाग्यो, छिटो गरेर आउला।
होइन खाना पाएछ नि, तिउन मात्र हो।
ए ल।
लाग न लाग, बिस्तारै जाँदा पनि के हुँदैन त।
कहाँ जाने गेममा होइन?
ए तिमी त फेरि तरुनी दलको सदस्य अब।
गेममा? अँ तिमीहरूको गेम चाहिँ म पनि भिडियो गर्न आउँछु नि। अनि सुन्नु न, अब यिनीहरू यस्तो यिनीहरूको गेम हुँदैछ आज।
अँ
अनि मैले हिजो पनि तपाईँहरूलाई हिजोको भिडियोमा पनि भनेँ, आज चाहिँ मेरो छुट्टी छ नि त। अनि यिनीहरूको गेम देखाउनु गइरहेको छु। म सोच्दैछु कि इमेजिन गर्दैछु कस्तो चाहिँ गेम खेल्छन् त, भरे नै हेरौँला।
राम्रो खेल्थ्यो।
कहाँ हिँडेको? हेर्नु न हिँडेको खै, साइलाको छोरा चाहिँ भ्याउने भयो। बोकेर लग मासतिर, धेरै न यहाँ मासतिर पुऱ्याइदिए त यसलाई, यो त हराउँछ पो त।
ए माथि जानु हुने?
अँ यसलाई पुऱ्याइदिए त,
लु पक्रिनु त। आऊ आऊ यहाँ आऊ त, यहाँ आऊ, म पुऱ्याइदिन्छु।
पुऱ्याइदिए पुऱ्याइदिए। ए बुहारी पनि आउनुभएछ नि त।
कम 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 यहाँ आऊ।
ल उसको मम्मी आयो, छोड्दैन नि,
ए माथि जानु हुने कि यता?
यो हराउँछ नि
ला ला ला, कस्तो नमानेको नि त, जानु त मम्मीसँग।
यो चोकतिर। अहिले आउनु, अहिले आउनु, अहिले लाइज नानी जाउँ। हामी चाहिँ अब बारीतिर गयौँ यी सामान लगेर। भाइ र म चाहिँ यता आउँदैछौँ। हेर्नु त मेरो भाइ अहिले अस्तिभन्दा कतै घटेको छ। पहिला पहिला हेरी चाहिँ सबैले मोटो भयो मोटो भयो भनेको अभिषेक, अहिले चाहिँ अलिक घटेर हेर त।
यहीँ पर्छ।
तिमी के गर्नु आँटेको? सामान कहाँ पठाउनु आँटेको? ताप्लेजुङ। ए कसलाई हौ नानी? ए सानो मम्मीलाई। के गरेको यहाँ? तर्से पनि हौ, गर्छ नि दुईजना तिनजना पो। के गर्नु दाजु चाहिँ? दाजु आउनु त सब्जी पसलमा, हाम्रो भाइ नि हो। पाइप तानेको अरे, तर कहाँ बोल्छन् भनेर डर पो लाग्यो मलाई त।
बस्नु।
मासु चाहिँ देख्न सक्नुहुन्छ यहाँ। दाजु ल गएँ ल म, मकै चिज छ ल।
के छ त्यहाँ? चिज। अब चिज जन्तरलाई आज पनि मताउने भयो।
के दाजुले
हिजो मताएर बिहान दिउँसोभरि केही
खै तपाईँ एउटा मग ल्याउनु त, तपाईँलाई पनि दिइराखेर जान्छु।
भइहाल्छ नि।
एक मत छोडिराख्नु यहाँ।
हजुर एक मग छोडिदिन्छु। अँ अब म चाहिँ बारी आइसकेँ। अघि दाजुलाई चाहिँ यो अलिक बाक्लो थियो नि त नि, त्यो र दाजुलाई मैले एक मग दिएँ अनि पानी थपेर आएँ। आज चाहिँ तर फुपू हुनुहुन्छ है, अलिक छुट्टै आउने भनेको फुपूको गाडीले धोका दिएर फुपूलाई पठाएर आउँदा अलिकति ढिलो भयो। हाम्रो आमा पनि हुनुहुन्छ जस्तो छैन। आमा कहाँ? यहाँ तल्लो बारीमा हुनुहुँदो रहेछ आमा। ए अनि भाउजू पनि छिन् त अनि। ए म त हाम्रो आमा मात्र होला भनेको, भाउजू पनि हुनुहुँदो रहेछ। अनि खै मलाई चाहिँ कोदालो त्यसो भने त कहाँ छ, ल्याउनु भएको छ? ए ल त्यहाँ हुनुहुन्छ हाम्रो आमा र भाउजू चाहिँ। म पनि आइपुगेँ अब चाहिँ टक्कसँगले बारी तरिका हाम फाल्दै उफ्रिँदै आइयो है आइयो। Hello guys, hello. Okay अब आमा धन्नै लडे हो। यहाँ पारी चाहिँ हेर्नु न, त्यो हाइड्रोले पानी फ्याँकेको कस्तो ठुलो पहिरो बनाइसकेको छ हौ यहाँ हेर्नु त, त्यहाँनिर त्यस्तो भएको छ। अनि अब चाहिँ म यतापट्टिदेखि मकै गोड्छु। अब चाहिँ यहाँदेखि हाम्रो ट्रान्सपोर्ट तल्लो बारीमा। आमा यहाँ हेर्नु न, हाम्रो आमाले यहाँ चाहिँ युरिया, यसमा चाहिँ युरिया छ नि त, युरिया मल चलाउँछौँ क्या हामी। उफ, यस्तो छ जिन्दगी। यता आमा तपाईँ लाउनु मल चाहिँ तलको त नछोड्दा हुन्छ, ए नछोड्दा अरे समात्दा हुन्छ। अब चाहिँ हामी फाइनली गाइज, ला चप्पल चुटो है आमा, मैले होइन नि। अनि अब चाहिँ म यो बारीमा पस्छु, आमाहरू त्यो बारीमा। आज चाहिँ फिनिस्ड गर्ने हो ल।
गरेरै जाने हो अब।
ओके पानी खानेहरू नि त हाम्रो आमाले चाहिँ, पानी खानेहरू।
जन्तरी आमै।
जम्पर ओइ चौचौक छोडिएछ भाउजू, खानु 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 तपाईँ नखाने?
म त चाउचाउ
ए बस्नु न त त्यसो भने ठिक छ। ओके तपाईँ उता के छोरी, के थरीको छोरी उता चाहिँ?
के घतानी।
घतानी। ए घतानीका,
के बाङ घतानीको छोरी हो।
ए त्यस्तो पो रहेछ नि त हाम्रो भाउजू घतानी। यता भने चाहिँ खाती,
हात्ती छैला।
खाती नाम चाहिँ खाती, तर भौतिक केही खाती नै पिती, खाती पिती नै नै है।
नहीं नहीं
खाती है पर नै खाती है।
खाती पर्ने
होइन? तपाईँको हात के भयो एउटा? ला खै हेरौँ,
मेरो पहिले काटेको ए कति वर्ष भयो अहिले पो देख्दैन।
बिग्रेको अनि यो बिग्रिसकेको ला सिधा पो नहुँदो रहेछ त।
अनि
ल कुन आमा भाँडा लु गएँ, अब अलिकति मात्र छ। ओके बाई, सक्नुहुन्छ। अनि म चाहिँ नुहाइधुवाइ गर्नु छ नि त, कपाल सुक्दैन, अनि माथि जानुलाई हतार छ। अघि सबैले छोडेर गइसक्यो कि बा। चोकको अवस्था आज अहिलेसम्म त यस्तो चोक कहिले देखेको थिएँ म, कति सुनसान भएछ हौ चोक, कति सुनसान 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 चोक। आज गणतन्त्र दिवस अनि छुट्टी भएकोले गर्दाखेरि चाहिँ सबै कता कता घुम्नु जानुभयो होला। अनि कस्तो सुनसान हेर्नु त चोक। अनि आज चाहिँ चोक मेरो ब्याकग्राउन्डमा देखिसक्नु भएको छ होला तपाईँहरूले चाहिँ, यस्तो सुनसान छ, एउटा गाडी कुद्दैछ। नभए हेर्नु त, म भिडियो बनाउने थिइनँ कि, तर यो म यस्तो हेरेँ होइन कस्तो क्या छक्क लागेर मैले बनाएँ। अनि अब चाहिँ म चाहिँ नुहाइँदै गरेँ, अब चाहिँ हामी खाना खान्छौँ, खाना खानेछौँ। सब्जीहरू चाहिँ भोलि पकाएको थियो। अनि अब खाना खान्छौँ, अनि यहाँदेखि के गर्छौँ भनेर देखाउने नै छु। नानी यो नल्याऊ, यता ल्याऊ, यो यता ल्याऊ छोडो। आज चाहिँ अमरपुर जाने भनेको थिएँ, अमरपुर जान पाइनँ। दुःख लाग्दो कुरा चाहिँ नुहाइधुवाइ गरेको त निन्द्रा लागेर कि त्योभन्दा पनि ठुलो पानी पऱ्यो क्या।
कहाँ पर्यो पानी चाहिँ?
पानी पर्न आँटेको सिमसिम सिमसिम, अनि क्यान्सल गरेको त हेर्नु न अहिले चाहिँ यस्तो राम्रो खुल्ला मौसम भयो, यस्तो यस्तो राम्रो मौसम हुन्छ भनेर के थाहा त, अनि नजाने भन्ने भयो। भरे त हेर यति राम्रो, यसलाई जुस देऊ न केटी। अनि गएन तिमी पनि, तिमीकोमा साँप पसेको थियो अरे त हिजो।
कहिले कसले भनेको?
निसल भनेको त कुन निसलको पस्यो?
हो नि सर्प थियो नि, सानो निकै ठुलो पो थियो त हौ।
पस्यो नि उता उतै गयो।
गाह्राभित्र पस्यो नि।
उसकोमा चाहिँ सर्प पस्यो अरे हिजो बेलुका। अब सर्प फिनेल के लसुनहरू लसुनहरू।
फिनेल फिनेल
म यतातिर डान्स क्लास हिँडेको, अनि 2-3 दिन भइसक्यो सुरु भएको। ए नानीहरू पठाउँछ भने पठाऊ है। को स्कुलमा छुट्टी त केटी? ल ल। अनि तपाईँहरूलाई चाहिँ म चाहिँ त्यो टोल स्तरीय गेम देखाउनु लान्छु भनेको थिएँ, तर त्यो देखाउनु लगेन किनभने म आज एक दिन छुट्टी सुतेँ। अनि त्यस पछाडि म अब तपाईँहरूलाई चाहिँ सन्डे चाहिँ लाने थिएँ, सन्डे मतलब आइतबार फाइनल चाहिँ हेर्नु लानेछु, फाइनल गेम। मेरो सुनिलाले चाहिँ जाउँ दिदी भनेको थियो, तर मैले अलिक अल्छी गरेको कारणले गर्दा चाहिँ सुनिलाहरू चाहिँ गएनै होला क्या। म एकछिन विचार गर्छु, न त सुनिला रिसाउँछ नि त, मैले जाउँ भन्दा चाहिँ गइनँ भनेर। ए सुनिला रिसाउँछ भन्दा नि सुनिलाहरूको त चप्पल त यहीँ छ। सुनिला, सुनिला, ए गएन रहेछ, नभए त मलाई आदि मासु हुन्थ्यो नि। अब चाहिँ नानीहरूलाई लगेर म पर जान्छु अरू बेला लाने ठाउँमा। खै स्पन्दन, ल प्रकृति अगाडि हिँड्नुहोस्।
यहाँ राख यो। लु सबैजना आऊ।
नानी र हामी चाहिँ वर आइसकेको थियौँ। यहाँ आइपुग्दाखेरि फेरि के सोच बनायौँ भने उमासरको आल्चा देख्यौँ।
मजा आयो।
त्यो देखेपछि नानीहरू अघि स्कुल भने चाहिँ अघि क्लासमा निकै धेरै बेर उफ्रे, यिनीहरू एक्सर्साइज गरे, नाचे नि त। अनि यिनीहरूलाई बाहिर हावा खुवाउनुको लागि लिएर आएको। तर यहाँ आइसकेपछि मैले के सोचेँ भने आल्चा खानु गाउँ जाने भन्ने कुरा आयो। आज चाहिँ नाचको साटो हामी चाहिँ गाउँ जाने भयौँ। हजुर खोला होइन, यो झरना हो।
खोला त देखाउनु न।
मैले अघि नै अगाडिको भ्लगमा देखाइसकेको छु, अगाडि मतलब आज बिहानकोमा। यहाँदेखि चाहिँ हामी सुसनाको माउली जानेछौँ। सुसनाको माउली के भन्छ, सिगु माइला, सिगु माइलाको घर जानेछौँ हामी। यहाँबाट लाग्यो घर होइन, ए नजिकै रहेछ नि त। के छ बुहारी नानी खबर? नाम पकाउनु आँट्नु यति छिटै? ल हिँड हिँड। यहाँ तलतिर गाउँ डुल्नु, आज चाहिँ गाउँ डुलाउनु लगेको नि। स्पन्दनको चाहिँ हात छ मात्र, अरू त आउँछन्। हामी तल घर हिँडेको, यहाँ यस्तो राम्रो देखिन्छ। ल हिँड,
धेरै नलुक्नु।
बिस्तारै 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 हिँड, बिस्तारै हिँड, बिस्तारै। आमामामा कहाँ हिँडेको तिमीहरू यस्तो राम्री राम्री भएर? हँ म त छैन अरे, म त छैन। कहाँ हिँडेको स्नेहहरू? ज्योति कहाँ पुगेर आएको? स्नेहको घरमा होला ज्योति हो। स्नेहा चाहिँ कहाँ हिँडेको? नढाँटी भन, स्नेहा कहाँ हिँडेको तिमी?
ज्योतिको घर।
आमा हेर मेरो छोरी कति राम्री भएको। यो के हो आँखामा? ए गाजल लगाएको रहेछ। म त नि घाउ पो भएछ भने। ल जाऊ जाऊ, तिमी क्लास आउँदैनौ? आऊ है, क्लास कहिलेदेखि आउँछौ ल? अनि यहाँदेखि चाहिँ यस्तो छ राम्रो। हेर त पानी चुहिनै आँटेको छ। बिस्तारै एकदम, ओइ बिस्तारै। यहाँ चाहिँ हामी आइसक्यौँ माके जेठाको घर, माके कान्छाको घर। तल्लो भनेको के भन्छ त्यो दाजु, अमृत दाजु कि के दाजुको घर। अनि यो चाहिँ सिगु माइलाको घर। यहाँ आउँदैछौँ हामी। ओ शान्ता डन, आहा कति राम्रो हेर, फुल जस्तै पो देखिँदो रहेछ साँच्चै। भाग तिमी। यो चाहिँ शान्ताको छोरा कान्छा, कत्रो कत्रो हेर त।
उसको नाम के हो सुसाना?
आमा ल आऊ यता आऊ। एकछिन। ओ शान्ता यहाँ हेर न, हामी यता आयौँ कि। ए यहाँ आऊ, तिमीहरू कहाँ हिँडेको तिमीहरू? आउने त। ए अब चिन्नु पो थालेको रहेछ त। ए हो त रहेछ त। लु मैले नानीहरूलाई यहाँ राखेँ, लु तिमी टिपेर आऊ अनि खाएर जानुपर्छ हामी।
के हो टिपेर?
उयो आल्चा बस।
अनि म त जहिले कसरी ल्याउनुहुन्छ भनेको।
अब पाकेको के फाल्नु र, अब खाइहाल्छ उनीहरूले।
नानी साँच्चै चिन्दो रहेछ नि त अरूलाई त नि।
छुट्याउँछ। यो चाहिँ हो के खाले हो,
हो अब त्यो भुसुना, कालो भुसुना चाहिँ आँखामा आउँछ र।
के केले टोकेर
यहाँ हेर्नु लोकल आल्चा, यो चाहिँ अमिलो गुलियो गुलियो खालको हुन्छ। यो चाहिँ
हेर्दै खाम खाम लाग्छ। म पनि खानेछु।
बोलमा थापेर ल्याउ लु।
अलिअलि काँचो पानी
यहाँ उसको स्कुलको ड्रेस लिनु आउनु पर्ने थियो अरे कि, अनि स्कुल यहाँ डान्स क्लास छुट्टी भइसकेको थियो। अनि तल जान्छु म जान्छु होला भन्दै थियो, नभए कि भाइ भोलि लिनु जाँदाखेरि ल्याउनु पर्यो भन्दै थियो। लु जाउँ भनेर ल्याएर आएँ।
खाऊ सबै
सबै बस है वरिपरि, अमिलो।
अमिलो
बसेर खाऊ खाऊ अनि उठेर जाऊ।
यहीँ बस है, यहीँ वरिपरि जसुकै नफ्याँक न, जसुकै नफ्याँक है।
नुन ल्याएपछि
खै मलाई पनि बस्नु देऊ
बस्या बिन्ती त्यस्तै छ है।
होइन।
कुकुर नफालेको पानी पऱ्यो भने सब एउटा हाम्रो चटपटे लडेको लडेकै गर्छ झन्।
बानाना बेबी फिङ्गर लाउ, पाकेको मिठो। मेरो आँखा त यो आँसु निक्ल्यो।
म चाहिँ काँचो काँचो खान्छु।
ल्याउनु मम्मी खाँदिनँ।
यहाँ
पाकेको पाकेको।
कसले खानु मन परेको छैन है?
यामी। मलाई चाहिँ ज्यादा अमिलो लाग्यो। अब चाहिँ खानु पनि आएन, आँखा त आँसु। मैले भने
जय अमिलो लाग्यो?
अमिलो।
कसलाई अमिलो भयो?
मलाई पनि।
अमिलो त हुन्छ नि। खाऊ त, कडप कडप खाएको देखाउँछु। कडप कडप खाऊ लु,
जमिनले खानु।
कडप कडप। यहाँनिर छ, खाएन तिमीले?
मेरो एक्सप्रेसन चाहिँ कस्तो, म धेरै खाने धेरै खाने। चर्को भयो मलाई त। चर्को नहुनु पर्ने, नुन पनि चिनी जस्तो मिठो हुनुपर्छ नि। तिमीहरूले चिनी भए के चाहिन्छ?
अनि नुन धेरै नलाउन त नि। ए जेठा छोरा आयो, राजेशको जेठा छोरा आऊ, तिमी पनि नलाउ त।
उठा त, उठा त।
यहाँ बस।
ए खोक्दो रहेछ, नुन नखाऊ ल, त्यति मात्र खाऊ। धेरै खोक्नेहरूले यस्तो खानु हुँदैन, बिमारी हुन्छ, बिमारी हुन्छ नि त हामी चाहिँ।
काँचो। हो।
म 8 वर्षको थिएँ, 8देखि 8 9 10 11, दिदी 11 वर्षको थिएँ।
हेलो, यता चाहिँ मिसहरू गफ गर्दै हुनुहुन्छ। मिस र सोनाको आमा।
हाँस्यौ? मलाई चाहिँ देख्ने
नलाई किन जाने?
यो। अनि यो लुगा, यस्तो लुगा लाउँदा त अनि कतै हातहरू दुख्छ त
यस्तो हामी अब खानेकुराको एउटा बोट देख्नु त।
तिमीलाई चाहिँ के अँ भन न, तिमीलाई चाहिँ अरू देखेर हाँस उठ्यो।
भयो भयो, छोडिदिनु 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 छोडिदिनु।
साँच्चै हेर्न न कस्तो।
पानी पर्यो।
अब जानुपर्छ नानी, पानी पर्छ जस्तो छ।
मलाई मेडिकलले यहाँ
आमा जस्तै रहेछ छोरा
प्रकृतिसँग चाहिँ ला आमा मुख त यस्तो बनाइदिएछ प्रकृतिलाई त।
उसको बाउ जस्तो छ कता पो के गरेको त?
आमा
मैले यहीँ पानी फेर्छ के गर्नु?
यसो गरिदियो।
कुनियारदेखि कता? कुनियारदेखि तल।
सुसना हिँड्नु ल। त मालो गयौँ है हामी बस्नु।
बाई किट्टी।
ल हिँड्नु। ल हाफ प्यान्ट लगाएको छौ, देखाइनँ मैले। लाइनमा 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 हिँड्न, फेरि हामी अर्कोपट्टिदेखि जान्छौँ अब।
ओइ म
ल गयौँ है त मा, आयौँ खायौँ दुःख दियौँ। होइन होइन होस्, हिँड हिँड सुई सुई हिँड, लाइनमा हिँड, लाइनमा हिँड्नु चाहिँ। नानीहरू चाहिँ यहाँदेखि मासेर निस्किन्छन्, उनीहरू मभन्दा छिटो निस्किन्छन्। अनि म चाहिँ फेरि यहाँ यतापट्टिदेखि गाउँ देखाउँछु अलिअलि, यतादेखि उता अलिअलि गाउँ छ नि त, अनि गाउँ देखाउने छु। आज चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो गाउँको टुर हेर्नु होला। यो चाहिँ निसाहरूको घर, अहिले चाहिँ हाम्रो दले दाजुहरूको, हाम्रो गणेश सरको घर हो यो। पहिला चाहिँ निसाहरूको घर चाहिँ यहाँ आइपुगिसक्यौँ। यहाँदेखि यता यस्तो छ क्या, यहाँ अन्जु दिदीहरूको घर, पञ्चराम तुम्बाहरूको घर, त्यहाँदेखि तल्लो घर चाहिँ कसको छ फेरि थाहा छैन। के गर्नुहुँदैछ? कति राम्रो फुल फुलेछ यो, हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि। यो एक सिजन त कति राम्रो फुल्छ यो फुल पनि हेर्नु त लु। यहाँदेखि पारी गाउँहरू यस्तो राम्रो हो आज मौसम, शीतल शीतल, पानी पर्न आँट्यो जस्तो छ। यो सङ्गीताहरूको घर चाहिँ त्यहाँ छेकियो बाँसघारीले। यो घर चाहिँ हाम्रो कृष्ण काकाहरूको घर। ए यो काकाहरूको चाहिँ यतैपट्टिदेखि बाटो छ स्वाट्टै घुम्ने। गयौँ यता। ओए हल्ला नगर, घरमै पो बसेछ नि त यिनीहरू त। आयो तिमीहरूलाई। ए साँच्चै यहाँ त नयाँ मान्छे पो जन्मिएको छ अरे त होइन? तिमीले त्यो कता पुगेर आउनु त म? अब नयाँ मान्छे। ए काकी होला नि उहाँ चाहिँ। काकी नमस्कार। लु जाउँ नानी, होइन छिटो नगर न, तिमीहरू कहाँ कहाँ डुलेर आएको छौ, के के हुन्छ जिउमा, भरे नानी बिमारी हुनसक्छ। लु हिँड। आज केटाकेटीसँग घुम्दै घुम्दै कति ठुलो भइसकेछ नानी। काकाको नाम त के पो भन्ने आउँदा जय होइन? ए मेघराज काकाको नानी, मेघराज काकाको नानी। मेघराज काका यो घरलाई त के घर पो भनिन्छ त? गैरी घर काइँलाको घर हो यो है। होइन पुरानो पुरानो मान्छेलाई चिनाउँदाखेरि चाहिँ थाहा हुँदैन। लु गएकै काकी त मा गएँ लु। यहाँदेखि हामी माथि लाग्यौँ अब। हजुर बुवा नमस्कार, के गर्नुहुँदैछ? इस्कुस थाङ्रा बाटो हेरेर हिँड है नानी हो।
मेरो चप्पल फुक्ल्यो।
ल म तलतिर नानीहरूसँग गाउँ डुल्दै डुल्दै हिँडेको थिएँ बुवा। अहिले बाजेलाई कस्तो छ अरे बुवा? बाजेलाई कस्तो छ अरे? बिमारी नै हुनुहुन्छ? ए
अलिकति प्राण मात्रै
ए
फेर्नुहुन्छ कि साह्रै नाजुक।
अवस्थामा हुनुहुन्छ? ए तपाईँहरूलाई पनि लागेको होला बुवा भनेको भनेर सोच्नुभयो होला नि। हाम्रो सरिता दिदीको चाहिँ ससुरा, हाम्रो प्रेमदास भिनाको बुवा। अहिले चाहिँ उहाँहरू चाहिँ यहीँ घरमा बस्नुहुन्छ, यता घर किनेर। यो घर चाहिँ सुब्दार बाजेको घर हो, सुब्दार बाजेको जेठा ज्वाइँ हो उहाँ चाहिँ। अनि हाम्रो सरिता दिदीको चाहिँ बुवा यसो होइन कुदा बुवा घरमा कुकुर छ कि छैन अहिले? ए बस्दै गर ल, म घर देखाएर आउँछु, बस है यिनीहरू। अनि यो चाहिँ सुब्दार बाजेको घर, म तपाईँहरूलाई झट्ट देखाएर पनि आउनेछु। यहीँ हुँदा चाहिँ त्यहाँ पुग्छु। दिदीकै घर त हो तर पनि ठिकै छ, गइयो। यहाँ हेर्नु त, यो घरमा चाहिँ पहिल्यैदेखि यसरी क्या फुलहरू यस्तो राम्रो हुन्छ कि फुल योभन्दा धेरै राम्रो हुन्थ्यो झन् पहिला पहिला। यस्तो राम्रो फुल छ। हामी चाहिँ कृष्ण कान्छा काकाको घरमा आइपुग्यौँ। यो धारामा चाहिँ पानी मजाले आउँथ्यो, अहिले त पानी के भयो, मरो जस्तो छ, त्यो पर यस्तो छ। अनि यहाँदेखि म लागेँ यो घर देखाउनु ल्याएको क्या। यो घरमा चाहिँ फुलहरू हेर्नु न, मेरो ब्याकग्राउन्डमा फुल यस्तो धेरै फुल छ कि पुरै नगरौँ, फुलै फुल फुलै फुल, यस्तो राम्रो छ, यस्तो राम्रो छ। पहिल्यैदेखि यहाँ चाहिँ यस्तो धेरै फुल हुन्थ्यो। अनि आमा चाहिँ हुनुहुन्न रहेछ, कहाँ जानुभएको छ।
आमा चाहिँ होइन फुपू भन्नुपर्छ, यताको सानोले उताको सानोले मात्र आमा हो। तर पनि ठिकै छ, जुन भन्नु सजिलो लाग्यो त्यही हो। अब दिदी पनि घरभित्रकै, यता पनि मितेरी सानो। यहाँ हेर्नु न मेरो नानीहरू चाहिँ ज्ञानी भएर पछि तिमीहरूलाई यो नस्पाती पाकेकोलाई पनि ल्याउँछु ल। ल हिँड जाऊ, ल हिँड। हेर्नु त कति ज्ञानी मेरो नानीहरू, अनुशासनमा छन् क्या त्यस नानीहरू। यो अहिले काँचो खानु हुँदैन, काँचो मिठो हुँदैन। ल ल। अनि तिमीहरू चाहिँ मोनिटरहरू भएर चाहिँ अगाडि तिमीहरू चाहिँ खानु बस्नु, अनि भाइ बहिनीलाई चाहिँ के हो। तर यो मिठो हुँदैन, यो मिठो हुँदैन। ए दिउँ न त यिनीहरूलाई पनि, म दिन्छु। पछि यो पाक्दाखेरि यिनीहरू त झन् टिपेर दिनु सजिलो हुन्थ्यो। हेर्नु न गिट्ठा पर्दैन, के को टिप्नु पर्यो। हो नि, मिठो हुँदैन त्यति। लु नि त लु, गुठ नाइरा मात्र कहाँनिर सानो भए पनि थाप्छु क्या। यो हेर न झन् यस्तो तिमीहरू चाहिँ यस्तो यो भोलि पछि पाक्दाखेरि पो आउनुपर्छ। अनि यस्तो यति पछि यो यत्रो हुन्छ नि, यति सानोमा खानु खोज्छ। अहिले सानो कहिले भेटेको थियो नाइराले सानो भेटेको।
मलाई ठुलो कसको ठुलो मेरो।
ल जाउँ जाउँ जाउँ, लु ठुलो न सानो एउटै हो। भोलि पर्सि तिमीहरूलाई म नि यो पाक्दा नि ल्याउँछु नि त।
ड्याडी आयो भने
कति ठुल्ठुलो छ यसको।
होस्, भोलि पर्सि खानुपर्छ ल। यो चाहिँ ट्राई गर्छु म पनि।
बोक्रा मात्रै त्यस्तो हुन्छ, भित्रको गुलियो हुन्छ।
मै यस्तो रहेछ त्यो सेउ नस्पाती चाहिँ सानोमा पनि गुलियो रसिलो हुन्छ नि त। यो चाहिँ अर्को नस्पाती हो, ओरिजिनल नस्पाती हो। अनि यो चाहिँ कहाँ यति सानोमै गुलियो हुन्छ त। यो खाने बेला चाहिँ पछि भदौमा है, असार साउन भदौमा मैसँग रहनुभयो भने तपाईँहरूलाई चाहिँ म यो देखाउने नै छु, खाएको भिडियो पनि। रेडी हुनु मसँग खानुलाई। यहाँ आइपुग्यौँ हामी चाहिँ। अलिक मास्तिर निस्केर लाइन लगाऊ, प्रकृति त्यहाँ अप्ठ्यारो छ। अब चाहिँ हामी रोड आइपुग्यौँ, रोड। अफ ल है। अनुशासन चाहिँ हेर्नु न मेरो नानीहरूको अनुशासन चाहिँ यस्तो मजाले। ओ जाना नजाना ये दिल तेरा दीवाना,
ये दिल तेरा दीवाना,
ये कर दो इशारा।
ये कर दो इशारा।
आज चाहिँ मैले कति कुराहरू गर्छु भन्ने कुराहरू पनि मैले गर्न सकिनँ अनि गरिनँ नि त। त्यसको लागि चाहिँ तपाईँहरू मासु म क्षमा माग्न चाहन्छु। लु आफ्नो आफ्नो घरमा जानु ल। ललिता कतादेखि जाने? यतादेखि जानु, रोडको छेउछाउमा। ल बिस्तारै जाउँ है, नकुद न फेरि, हेर न हर कुदेको। कल्याण ठिकै छ बेबी, हिमालय हेर त यता। आजलाई बिदा दाजु भाउजू। ए उपर हेर्नु नि त्यहाँ के हेर्दैछु? मेरो यहाँदेखि गएर जानुहोस् ल, लु जानुहोस्,
खानेकुरा
ल जानुहोस्। स्पन्दन पनि जानुहोस्।
खानेको मिठो
मेरो कालो भाइ म हेरी पठाउँछु है, छिटो जानुहोस् है, छिटो नि, म यहाँ हेर्दैछु नि। हो
खानेको मिठो हेर्दैछु चक्लेट।
खानेको मिठो हेरेर भयो त।
अनि खानु मन पर्छ।
सानो ए लडाउँछ न ल उसको दाजुहरूले। तिमीले चिज खाँदाखेरि के माम खाएनौ नि त। के छ यार समीर मेरो भाइ।
के भो यस्तो अचम्मै, भोक प्यासै नहुने, एक झल्को देख्दैमा लगाइहाल्यौ मोहनी।
हाम्रो फुल सकिएर अहिले चाहिँ यस्तो मात्र रहेको छ टक्कसँगले। आमा डन लुगा धुनुहुँदैछ। के भयो?
हेर्नु त।
अब चाहिँ हामी खाना बनाउँछौँ, खान्छौँ अनि सुत्छौँ है। त्यो भिडियोहरू चाहिँ म राख्दैन ल। अनि आज चाहिँ मैले तपाईँहरूलाई गरेको प्रमिस तोडेँ, त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै सरी भनिसकेँ, मैले भन्दै पनि छु होइन।
अनि यो क्लिप चाहिँ छोटो छ होला, तैपनि हेरेर मलाई माया गरेर साथ सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ यो क्लिपदेखि बिदा हुन चाहेँ। हस्त, धन्यवाद, बाई।